नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइज। अनि अहिले चाहिँ म कति बजी भ्लग गर्दैछु भन्दाखेरि चाहिँ टाइम तपाईँले देख्न सक्नुहुन्छ, उल्टा भइरहेको रहेछ हौ। 10:30 हुन आँटेको छ गाइज। अन्त 10:30 बजी चाहिँ म यता भ्लग गर्दैछु। किनभने चाहिँ नि होइन गाइज, किनकि तपाईँहरूलाई यादै छ, डक्टरले चाहिँ मलाई चाहिँ चारवटा इन्जेक्सन दिनुभएको थियो मेरो बममा लाउनुको लागि हो। अनि अहिले उब्रेको छ तपाईँको एउटा इन्जेक्सन हो, लास्ट एउटा लाउनु पर्ने छ हो। तिनवटा त मैले लगाइसकेँ है। अन्त यता के भन्छ, बिहान र राति गर्दै होइन, बिहान अब 11:30 बजी लगायो भने चाहिँ 12 घन्टाको फरकमा फेरि 11:30मा लाउनु पर्ने राति होइन। हिजो चाहिँ 11:30मा लगाएँ मैले होइन। अन्त फेरि आज बिहान पनि 11:30मा लगाएको। अन्त अब चाहिँ फेरि 11:30 बजी, यता रातिको 11:30 बजी लाउनुपर्छ। त्यही कारणले गर्दा हामी बुढाबुढी नसुतेर चाहिँ भ्लग गर्दैछ। अनि अब मेन चाहिँ किन पनि भ्लग गरेको भन्दाखेरि नि गाइज, किनकि तपाईँहरूले चाहिँ धेरै बेसी क्वेसन सोध्नु भएको थियो, कमेन्टहरू यति बेसी आएको थियो होइन। यो घर चाहिँ तपाईँहरूले साह्रै बेसी, हाम्रो घर चाहिँ यति बेसी तपाईँहरूले मन पराइदिनु भयो होइन। सबै पार्ट्स, यसको हरेक पार्ट्स तपाईँहरूलाई पुरा मन पऱ्यो भन्नुभयो होइन। यसको कर्नरदेखिको लिएर सबै तपाईँलाई बेडदेखिको लिएर सबै तपाईँले यति बेसी कम्प्लिमेन्ट्स गर्नुभयो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ अन्त तपाईँहरूले धेरै बेसी सोध्नुभयो होइन, मेन यो घर बनाउनु चाहिँ इन्टेरियर डिजाइनर चाहिँ को हो भनेर गाइज हो। अनि अब किनकि तपाईँहरूको पनि अब कतिजनाको भन्नुहुन्थ्यो तपाईँहरूले होइन, अब हामी पनि घर बनाउँछु सोचिरहेको छ, अनि को हो इन्टेरियर डिजाइनर, के गरेको, कस्तो हो, के भनेर पुरा तपाईँहरूले कमेन्ट गर्नुभएको थियो। अनि त्यसको चाहिँ रिप्लाई लिएर पनि आएको। अन्त हामी बुढाबुढीले सोच्यौँ, बरु हामीलाई रिप्लाई गरौँ होइन, 11:30 बजीसम्म के गर्नु भनेर होइन, किनकि हामी चाहिँ एउटा मुभी पनि हेरेर बसेको नि त, 2 घन्टाको मुभी पनि हेरिसक्यो, अघि नै मामहरू खाइसकेको होइन। त्यही भएर चाहिँ बरु यसकै भिडियो बनाऊँ भनेर चाहिँ होइन, आज चाहिँ हामी चाहिँ राति, आज फर्स्ट टाइम यस्तो राति भिडियो गर्नु आँटेको होइन, अन्त गर्दैछ, अन्त भ्लग गर्दैछ हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ भन्नु आँटेको छु हो। अन्त म तपाईँहरूलाई डिटेल्समा पनि देखाउँछु। अस्ति होम टुर त गरेँ नि गाइज, तर होम टुरमा त जस्ट मैले तपाईँलाई यस्तो यो रुम हो, यो हाम्रो रुम हो, यो यस्तो यस्तो मात्रै देखाएँ। तर आज चाहिँ म तपाईँलाई लाइट्सहरू कति लगाएको छ हामीले रुममा, कस्तो कस्तो के गरेको छ, त्यो सबै तपाईँलाई देखाउने छु हो। अनि मेरो इन्टेरियर डिजाइनर, हाम्रो यता घरको इन्टेरियर डिजाइनर चाहिँ अहिले हामीसँग नै छ हो। अनि को हो भन्दाखेरि चाहिँ यहाँ हुनुहुन्छ हाम्रो सर टाइसन गुरुङ।
हजुर, तपाईँहरूको टाइसन है।
टाइसन गुरुङ हुनुहुन्छ।
म नै हो इन्टेरियर डिजाइनर यो घरको चाहिँ।
गाइज, हाम्रो चाहिँ नि होइन पैसा सेभ भएको छ है, तर किनकि इन्टेरियर डिजाइनर लगायो भने चाहिँ नि गाइज अब कमसेकम 2 लाखहरू लिन्छ।
लिन्छ होला नि, अब एक्ज्याक्ट चाहिँ याद छैन मलाई।
एक्ज्याक्ट त याद भएन, 2 लाखहरू त लिन्छ। तर त्यति भए पनि हाम्रो सेभ भयो, किनकि टाइसनलाई चाहिँ पहिल्यैदेखिको अब मैले फेरि यस्तो होइन फेरि बुढा हो भनेर पुरा तारिफ गरेको होइन, तर उसलाई चाहिँ पहिल्यैदेखिको अब यस्तो हुन्छ नि, इन्टेरियर डिजाइनरपट्टि चाहिँ अब पुरै हुन्छ नि अब इन्ट्रेस्ट छ नि त उसलाई चाहिँ।
इन्ट्रेस्ट छ।
अन्त उसलाई चाहिँ पहिल्यैदेखिको पुरा मनपर्छ होइन। अन्त उसले केही कोर्सहरू गरेको होइन, केही उयो गरेको होइन, तर उसको आइडिया यो सबै हरेक अब हाम्रो रुममा त झन् उसकै आइडिया छ भन्दा पनि हुन्छ होइन, मेन गरी होइन, सबैमा नै उसकै आइडिया हो, यो यस्तो प्रकारले निकाल्नुपर्छ, यो यस्तो प्रकारले निकाल्नुपर्छ भनेर होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ तपाईँलाई देखाउन आँटेको छु है। सरजी भन्नुहोस्, तपाईँलाई के भन्नु छ?
अब त्यही हो, फर्स्टमा चाहिँ मैले चाहिँ पहिला नै हो, 2-3 साल अगाडिदेखि नै मैले चाहिँ दिमागमा चाहिँ सोचिसकेको थिएँ, यस्तो पाराले चाहिँ म कन्सेप्ट नि बनाउँछु अब घरको लागि चाहिँ होइन, कहाँ कसो पाराले के राख्नुपर्ने हो होइन। त्यहाँबाट चाहिँ मेन चाहिँ अन्त अहिले चाहिँ लेटेस्ट ट्रेन्डिङ चाहिँ अब के छ अब इन्टेरियरमा डिजाइन गर्नुपर्ने हामीले। अब जस्तो भयो यो हाम्रो यो लोवर भयो, देखाइदियो यो।
यो लोवर भयो गाइस।
यो ट्रेन्डिङमा छ, अब वुडनमा छ, यो ग्रेमा छ, व्हाइटमा। अहिलेको लेटेस्ट चाहिँ यो हो। यो चाहिँ वाललाई एउटा हाइलाइट दिनु लागि हो।
हाइलाइट दिन्छ नि त है।
त्यहाँबाट प्लस यो भयो यो।
उठेर देखाउनु न।
यो चाहिँ के हो भन्दा वालपेपर हो। तर मार्बल अब भित्तामा लगाएको जस्तो देख्छ होइन, टाइल्सहरू ठुलो खालके, तर खासै यो स्टिकर हो, मार्बल डिजाइनमा 3D design हुन्छ।
गाइस, यो
3D चाहिँ किन गर्दा भन्दाखेरि चाहिँ यो चाहिँ सेम उयो जस्तो देख्छ नि त, हेर्नु नि यता हो, मार्बल सेम देख्छ होइन।
मार्बल सेम देख्छ नि, मार्बल भित्तामा मार्बल टालेको जस्तो देख्छ, तर एक्चुअलमा चाहिँ यो चाहिँ स्टिकर हो गाइस हो। अनि त्यस्तो हो।
पुरा रिसर्च गरेर मैले नेटतिर हेरेर उयो गरेर चाहिँ यो आएको क्या।
यस्तो कन्सेप्टमा बनाएको होइन।
वालपेपर चाहिँ यस्तो हुन्छ भनेर चाहिँ क्या टक्कै मैले दिमागमा उयो गरेर त्यहाँबाट एकपट्टि चाहिँ म यो वालपेपर हालिदिन्छु होइन, एकपट्टि चाहिँ यो लोवर हालिदिन्छु भन्दाखेरि चाहिँ अब यताको यो यति पार्ट चाहिँ मैले यो लोवरले कभर गर्दै यति चाहिँ यो मार्बल सिट, मार्बल सिट भन्छ यसलाई चाहिँ।
मार्बल सिट।
यो चाहिँ टक्कै भयो। त्यहाँबाट बिचमा चाहिँ अब यो जोइन्ट नदेखोस् भनेर चाहिँ, किनभने दुइटा हो, 4 बाई 8को आउँछ होइन, 4 4 8 फिट भयो टोटल। तर बिचमा अब जोइन्ट देख्छ नि, त्यसको लागि चाहिँ गोल्डन यो पट्टी भन्छ, यो पाउँछ अलगै। यसले चाहिँ अलिकति मजाको अब लुक्स हाइलाइटिङ हो बिचमा।
हाइलाइट।
त्यहाँबाट चाहिँ किन चाहिँ यो गोल्डन चाहिँ यो हो भन्दाखेरि चाहिँ अब यतानिर तपाईँहरूले गोल्डन देख्नुहुँदैछ होइन, त्यही भएर चाहिँ यो गोल्डन चाहिँ टक्कै बिचमा यसो म्याच पनि हुन्छ।
अब जस्तै अरू कलरहरू पिङ्कहरू रातोहरू लगायो भने कस्तो हाउडे देख्छ होइन, त्यही भएर चाहिँ मार्बलमा पनि बिच बिचमा छ नि त गोल्डन, अनि यो पनि हामीले एक्स्ट्रा किनेर चाहिँ यो लगाएको हो।
त्यहाँबाट त्यो भयो, त्यहाँ एउटा यता पनि हालिदिएको छ अलिकति यो गोल्डनै।
यो पनि गोल्डनै है, अलिक हाइलाइट होस् भनेर। अनि गाइज है, अन्त
त्यहाँबाट मेन चाहिँ मलाई चाहिँ एकदम अब मन परेको चिज चाहिँ के हो भन्दाखेरि चाहिँ वक इन वार्डरोब हुन्छ नि, त्यो चाहिँ तर इन्भिजिबल डोरको साथमा होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यहाँनिर तपाईँहरूले देख्दाखेरि केही यतानिर भित्र रुमै छ जस्तो देखेको छैन नि त, तर अब यहाँनिर चाहिँ रुम छ भित्र हाम्रो वक इन वार्डरोब यस्तो खेल्दा देख्नुभयो त, यहाँनिर चाहिँ हामीले यसो
हुन त अस्ति सबै देखाएको, तर पनि आज डिटेल्समा देखाउँदैछु गाइज है। अन्त यहाँ हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो वक इन वार्डरोब चाहिँ खास चाहिँ अब के भन्छ, टाइसनले त भन्दै थियो, उसले मलाई सोध्यो नि त दराज चाहिँ कस्तो खालको तिमीलाई चाहियो भनेर, बाहिर बाहिर के भन्छ बनाउने कि भित्र भनेर होइन। फेरि मलाई इच्छा लागेको वक इन वार्डरोबको होइन, त्यही कारणले गर्दा टाइसनले चाहिँ अब वक इन वार्डरोब बनाउने भने चाहिँ रुम पनि अलिक ठुलो निकाल्नु पऱ्यो होइन टाइसन, रुम पनि अलिक ठुलो निकाल्नु पऱ्यो होइन। यस्तो प्रकारले चाहिँ अब आइडिया चाहिँ सबै उसकै हो, जस म त भनाइ मात्रै मलाई यस्तो चाहियो भन्ने मात्रै हो। अन्त उसले के भन्छ त्यहाँदेखिको चाहिँ इन्भिजिबल डोरवाला गरिदिउँ भनेर चाहिँ यहाँ चाहिँ टक्कै एक्स्ट्रा है रुम। सबभन्दा नि गाइस यहाँ जति पनि हामीले रुमहरू बनाएको छ नि, आमाकोदेखिको लिएर हाम्रोदेखिको लिएर हाम्रो रुम चाहिँ सबभन्दा ठुलो छ नि टाइसन, किनकि हाम्रो चाहिँ अब तपाईँलाई यादै छ ब्याल्कनी पनि छ हो, प्लस वक इन वार्डरोबले पनि जग्गा खाइरहेको छ।
हाम्रो सबभन्दा ठुलो।
अन्त यस्तो छ, अन्त वक इन वार्डरोब त बनायो नि, तर अब सिम्पल बनायो, अब सिम्पल त सिम्पलै छ, तर अलिकति अब उज्यालो त हुनु पऱ्यो नि त गाइस। त्यसको लागि चाहिँ टाइसनले चाहिँ यहाँ लाइट भित्र लाइट हेर्नु कस्तो राम्रो देख्छ, उज्यालो देखिहाल्छ नि होइन।
भित्र लाइट।
अहिले त गाजङ गुजुङ भइरहेको छ लुगाहरू यो मुनिकोहरू, यिनीहरू चाहिँ हेर्नु न टक्कै हो लाइटहरू यसरी। अनि त्यहाँदेखिको चाहिँ ड्रेसिङ टेबल, अब फेरि नक्कल पार्नु त पऱ्यो, मेकअपहरू गर्नु पऱ्यो टक्कै हो। अन्त फेरि यहाँ टाइसनको यहाँ दराज अब हो, ए उसको पनि हो, यस्तो प्रकारले चाहिँ सोचेर चाहिँ गरेको। अनि भित्रै फेरि टोइलेट पनि हुनु पऱ्यो होइन, त्यही कारणले गर्दाखेरि यहाँ टोइलेट चाहिँ हो, टोइलेट पनि यस्तो प्रकारले बनाएको छ। उसकै हो सबै आइडियाहरू चाहिँ टोइलेटहरू पनि गाइस है, यही खिर्की लाउनुपर्छ, यो गर्नु सबै उसको आइडिया हो।
खिर्की सिर्की त्यहाँ टाइल्स साइल्स सबै
सबै हो। हेर्नु न, अब टाइल्स लगाएर मात्रै भएको छैन, यसलाई अलिकति हाइलाइट पनि गर्नुपर्छ भनेर गोल्डनमा हाइलाइट गरिदिइहाल्यो हो। अनि त्यहाँदेखिको चाहिँ यहाँ अब के भन्छ सामानहरू त यो तपाईँहरूले देख्नु भएको थियो अस्ति नै होइन। अन्त यसमा पनि त अब जग्गै थिएन होइन, यता हामीले केही पनि गरेको थिएन, अब सामान त राख्नु पऱ्यो हाम्रो स्याम्पूदेखिको लिएर के के। अनि त्यो उसले अनलाइनै मगाएको यो सबै हो। यसो टक्क अहिले त सजिलो छ नि टाइसन, अनलाइन हो।
सजिलो छ नि।
अन्त यहाँ चाहिँ हामीले टावलहरू राख्ने हालेको छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। अन्त यस्तो खालको एलइडीवाला मिरर खै हो, ए हो यस्तोवाला, ए यसरी गरेँ, सबै उसकै आइडिया हो भनौँ न हो, त्यस्तोवाला छ। अन्त यहाँ चाहिँ अब जस्ट मुखहरू धुने अब के केहरू है, अन्त त्यो भयो। अन्त अब चाहिँ हामी कहाँ जाउँ अर्को जग्गा, अब चाहिँ हामी जाउँ ब्याल्कनी हो। अन्त ब्याल्कनी भन्दाखेरि टाइसन हामीले लाइट चाहिँ कतिवटा लगाएको छ त्यो पनि भनौँ न पहिला। टोटल लाइट त सबभन्दा फेरि बेसी लाइटै हाम्रै रुममा छ फेरि है टाइसन।
लाइटमा यो 4 4 8वटा हो, यो सानो कोब लाइट।
यो फिलिप्सको यो राम्रो ब्रान्ड पनि हो है।
कोब लाइट भन्छ यो कि।
कोब लाइट।
कोब लाइट चाहिँ हामीले आठवटा लगाएको छ।
यहाँनिर एउटा, दुईवटा, तिन, चार, पाँच, छ, सात, आठ, नौवटा होला हौ।
आठवटा छ हौ। त्यहाँबाट यो एलइडी स्ट्राइप यो जुन चाहिँ छ, यो चाहिँ मेरै डिजाइनमा हो, किनभने यो मैले भनेको थिएँ त्यो भैयालाई जुन चाहिँ यो सिलिङ चाहिँ फेरि सबै फल सिलिङ गरेको हो।
फल सिलिङ।
अन्त यो फल सिलिङ गर्दाखेरि चाहिँ मैले साइड साइडमा त्यसो राउन्ड हालिदिएँ हो। त्यहाँबाट बिचमा चाहिँ एउटा एलइडीको लागि चाहिँ जग्गा छोडिदिउँ, जहाँ चाहिँ म एलइडी हाल्छु भन्दाखेरि चाहिँ उसले चाहिँ यो चारपाटे बनाइदिएको छ हो। त्यहाँदेखि चाहिँ मैले यहाँनिर हालेको। त्यहाँबाट यसको भित्र पनि छ त्यो चाहिँ हामीले एलइडी यो देख्नुभयो नि तपाईँले, येल्लो कलरको त्यो छ होइन, वार्म लाइट भन्छ त्यो। त्यहाँबाट यो चाहिँ अब न्युट्रल सेतो चाहिँ होइन, त्यहाँबाट यता भित्र हालेर फेरि यो बाहिर बाहिर पनि छ एउटा फल सिलिङ, त्यसको भित्र पनि कुदाएको छ होइन। त्यहाँबाट आउनुहोस्, त्यहाँबाट प्लस मैले चाहिँ यो अलिकति पर्दालाई नै हाइलाइटिङ दिनु लागि चाहिँ लाइट यतानिर हालेको छु एउटा।
लाइट त कति हो है। ए पर्दा पनि ए यो च्यानलमा।
हो। यो चाहिँ यसो गऱ्यो भने त्यो देखिरहेको छ नि त होइन।
देखिरहेको छ लाइट पर्दाको होइन, च्यानलमा लगाएको छ है, च्यानलको माथि भनौँ न।
त्यहाँबाट मैले चाहिँ अब यो आइडिया जुन चाहिँ छ नि, यो यस्तो स्लाइडिङ डोर जुन चाहिँ भयो नि यो, अब यो चाहिँ कहाँबाट मन परेको भने म यो पहिलातिर त्यो होटलतिर देखेको कि मैले ब्याल्कनी जानेमा चाहिँ क्या मजाले यस्तो स्लाइडिङ डोरहरू हुन्थ्यो नि त। त्यही भएर चाहिँ मैले टक्कै यो चाहिँ डिजाइन मैले अगाडि नै सोचेको थिएँ कि जब मेरो रुम हुन्छ तब त्यति बेला चाहिँ म टक्कै यो बनाउँछु भनेर हो। त्यही कारण चाहिँ टक्कै ब्याल्कनी जानु लागि चाहिँ यो बनाएको स्लाइडिङ सिस्टम। टक्कै खोलेपछि चाहिँ बाहिर ब्याल्कनी जाउँ त।
बाहिर चाहिँ गाइस, तर अहिले उसले किरा आइरहेको छ।
अहिले पुरा उयो किरा आइरहेको छ यो।
कस्तो तर्स्यो म त उयो देखेर, झुला देखेर के भएको गाइस। हेर्नु न किरा कस्तो डरलाग्दो आइरहेको छ, अन्त आउँछ आउँछ अहिले त हो किराहरू त्यो माथि।
लाइटले गर्दा कि उता त्यहाँनिर आउने भयो।
लाइटले गर्दाखेरि पुरा उयो हेर्नु न, किराहरू कस्तो बेसी आइरहेको छ, तर भोलि गइहाल्छ। अनि यहाँ पनि उसले के भन्छ फल्स सिलिङ है हालेको छ, यो कस्तो देख्दैछ, तर अँध्यारोमा सुट गरेको हो यस्तो।
त्यहाँबाट बाहिर चाहिँ अब त्यो अलिकति के यस्तो ग्रासले चाहिँ मजाको देख्छ नि त बाल्कनीहरू क्या, त्यही कारणले बस्दा पनि भयो, त्यही कारण चाहिँ ग्रास।
बस्दा पनि त भयो है। ए
त्यहाँबाट मलाई एउटा वालपेपर हाल्नु मन परिरहेको थियो, यो पछाडिको भित्ता चाहिँ सादा भयो, त्यही कारण चाहिँ यो वालपेपर मैले अलिकति हाइलाइटिङको लागि यो भित्ता त्यहाँबाट टक्कै यतानिर
अँ यो त झुला भइहाल्यो।
झोला बास त्यति नै हो।
यो लाइट चाहिँ कतिवटा हालेको छ यहाँ? एउटा दुईवटा, टोटल हामीले 17वटा जस्तो लाइट हालेको छ होला हाम्रो रुममा है।
दुईवटा ट्युब लाइटै 17-18वटा जस्तो हालेको छ।
17-18वटा गाइज लाइट छ हाम्रो रुममा चाहिँ, रुम बाल्कनी जोडेर है। सबभन्दा बेसी चाहिँ लाइट नि गाइज हाम्रोमै हालेको छ रुममा पनि। सबभन्दा रुम ठुलो पनि हाम्रै निकालेको छ, सबभन्दा ठुलो ए ठुलो अरे बेसी लाइट पनि यतै के भन्छ हाम्रो रुममै हालेको छ हो गाइज। अनि त्यही चाहिँ आज तपाईँहरूले पुरा सोध्नु भएको थियो, त्यही भएर चाहिँ हो मेरो बुढा नै हो इन्टेरियर डिजाइनर चाहिँ भनेर चाहिँ जस्ट गरेको मैले भिडियो है। अनि यो पनि हेर्नु न गाइज, अब यो त चाहिँ मोल्डिङ लगाएको होइन उसले, अब मतलब मोल्डिङ लाउनुपर्छ, यहाँ खाली भएको थियो भनेर चाहिँ उसले चाहिँ मोल्डिङको आइडिया दियो। अन्त भैया आएर लाउनु त लगाइदियो होइन, त्यहाँदेखिको चाहिँ यो मोल्डिङमा तर हाइलाइटै आएन, त्यही कारणले उसले के गर्यो स्टिकर मगायो। यसको पनि भ्लग त गरेको थियो, तर कतिजनाले देख्नु भएको छैन भने चाहिँ स्टिकर हो खास यो चाहिँ। यो भित्र हेर्नु कस्तो दामी पेन्टिङ जस्तो उसले लगाएको यो चाहिँ हो, पेन्टिङ जस्तो देखिरहेको छैन गाइज, स्टिकर लगाएको नि हेर्नु न, अलग्गै मगाएर नि टाइसन
यो स्टिकर मैले लगाएको थिएँ। यो मोल्डिङ चाहिँ खासै तलनिर उसमा सिटिङ रुमको उफ्रेको थियो कि, उब्रेको थियो अलिकति, त्यही भएर चाहिँ के गर्नु गर्नु भन्यो, त्यहाँबाट यसो अलिकति हाइलाइट दिनु लागि चाहिँ मोल्डिङ पनि गरिदियो यहाँ।
उब्रेको युटिलाइज गर्यो। अनि गाइज अब हाम्रो रुमदेखिको बाहिर चाहिँ अब हल आइहाल्यो है, यो त मैले तपाईँलाई होम टुरमा देखाएको थिएँ। अन्त यहाँ पनि लाइटहरू कस्तो प्रकारले लगाएको छ देखाउँछ उसले, यो पनि सबै उसको आइडिया।
यो चाहिँ सिलिन्डर लाइट, यो चाहिँ किन कहाँबाट मैले कहाँबाट चाहिँ उयो गरेँ भन्दाखेरि चाहिँ नि रेस्टुरेन्टहरूतिर मैले कति जाँदाखेरि देखेको नि त।
सिलिन्डर लाइट।
म चाहिँ फेरि यस्तो छु, अब रेस्टुरेन्ट होटेलहरूतिर जाँदाखेरि चाहिँ क्या त्यहाँको मेन मेन अब हस्तुहरू अब लाइटदेखि लिएर डेकोरेसनको के छ कस्तो उनीहरूले डिजाइन गर्छ त्यो चाहिँ पुरा हेरिबस्छु नि त, त्यस्तोमा चाहिँ पुरा इन्ट्रेस्ट थियो।
हो त्यो त मलाई याद छ।
त्यही भएर चाहिँ मैले यो चाहिँ मन परेको थियो, यस्तो सिलिन्डर लाइट चाहिँ मैले एउटा हाल्छु हाल्छु भनेर सोचेँ। त्यहाँबाट कहाँ हालौँ भनेर सोच्दाखेरि ठिक्कै यहाँनिर चेयरसम्मको बाहिर होइन, टक्कै फेरि मैले एउटा ठुलो पोस्टर लगाएको छु यो होइन, डेमोन्स लेयरको तन्जिरो, एउटा चाहिँ त्यहाँनिर हाइलाइटिङको लागि हो नि त।
तान्जिरो।
यसो मेन चाहिँ उज्यालो त्यस्तो डल्लो दिँदैन, तर पनि अब हाइलाइट गर्छ यसले टक्कै यो भयो। त्यहाँबाट एउटा यतानिर बुद्ध भगवान्को लागि हाइलाइट गरिदिएको छु, एउटा यता सिँढीकोमा, यहाँनिर चाहिँ अब तिन जग्गा चारवटा छ नि त, एउटा चाहिँ यता बिचमा यही जग्गा अलिकति उज्यालो होस् भनेर यति हाइलाइटिङको लागि चाहिँ मैले एउटा टक्कै सिलिन्डर टेरेस जाने सिँढीमा चाहिँ
सिँढीमा। यो सिँढी चाहिँ गाइस टेरिस जाने सिँढी हो। हो।
लगाएपछि यो एरियामा चाहिँ मैले उज्यालो खालकोलाई चाहिँ लाइट चाहिँ नलगाएको हुनु त यो एउटै 12 वाट हो, 12बाट 24, 24 24 48, टोटल त अब यतानिर 100 वाट जस्तो छ हो। तर पनि किन 100 वाट जस्तो डल्लै ओभर डरलाग्दो उज्यालो देखाएन भन्दाखेरि चाहिँ एउटा जग्गामा मात्रै डिप फोकस हुन्छ नि त। अब जस्तै यो एरियामा मात्रै अलिकति फोकस, यो एरियामा चाहिँ किन उयो गरेको भन्दाखेरि चाहिँ यहाँ हामी प्रोजेक्टर हेर्छ हो, त्यही कारणले चाहिँ अलिक कम्ती कम्ती नै क्या, त्यस्तो उज्यालो खालको चाहिँ त्यस्तो डरलाग्दो पनि नलगाएको, ब्राइट खालको यति भए त काफी त काफी नै हो नि त।
यहाँ।
त्यहाँबाट मेन चाहिँ मलाई सिँढीमा चाहिँ यस्तो लगाउनु चाहिँ ओभर मन परिरहेको थियो। अब यो सिँढीमा डल्लै लोवर लगाएको छ यो भित्तामा हो, जुन चाहिँ त्यो हामीले हाम्रो रुममा पनि देख्नु भएको छ नि गाइस तपाईँहरूले, त्यो त्यहाँ चाहिँ हाम्रो रुममा चाहिँ ग्रे छ हो, यहाँ चाहिँ ब्राउन। त्यहाँबाट यो डल्लै लगाएर चाहिँ मलाई चाहिँ सिँढीमा चाहिँ तिनवटा स्ट्राइप चाहिँ लामो लामो एलइडी लाइट निकाल्नु मन थियो हो। त्यो भएर चाहिँ मैले लामो लामो यो निकाल्नु चाहिँ अलिक साह्रो पऱ्यो, कठिन भए पनि हो, तर पनि मैले दिमाग लगाएर उयो गरेर भैयालाई उल्टा मैले दिमाग लगाएर चाहिँ यसरी हाल, त्यो चोक हुन्छ नि त एउटा उल्टा सिकाएको थियो, चोक हुन्छ, त्यो चोकले चाहिँ अब सप्लाई दिन्छ त्यो एलइडीलाई हो।
उल्टा सिकाइदिएको।
डाइरेक्ट एलइडी तपाईँहरूले जोड्यो भने चाहिँ पड्किन्छ यो वाला, त्यस्तो हुन्छ नि त। चोक हाल्नु चाहिँ पुरा साह्रो परेछ, तर पनि मैले दिमाग लगाएर कसरी तार कहाँबाट निकाल्नु पर्ने मैले तिनीहरूलाई उल्टा सिकाइदिएको हो। अब त्यो त आइडिया अलिकति आएर मेरोमा, त्यही कारण चाहिँ यो चाहिँ तिनवटा एउटा दुइटा तिनवटा कि स्ट्रेट अलिकति त्यो फर्स्ट अलिक लामो छ, त्यहाँ बिचमा अलिकति कम्ती छ, त्यहाँ अलिकति कम्ती हो, त्यसले चाहिँ मजाको देख्छ नि त यो कलर हो।
यहाँ यसरी यसरी हेर्दा भइहाल्यो त, यसरी हो देखि अलिकति यो लामो छ, अलिकति छोटो, अनि फेरि छोटो छ नि त।
गाइस आउनुहोस्, यहाँनिर चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ सिटिङ रुममा चाहिँ एउटा जग्गा म पहिला गएको थिएँ, मैले एकजनाको सिटिङ रुममा चाहिँ देखेको थिएँ, कस्तो के देखेको थिएँ भने चाहिँ यो पाइनको जुन चाहिँ छ नि यो धुप्पीको यो चाहिँ बिचमा हाइलाइटिङको लागि एउटा उनीहरूले चाहिँ एउटा रुममा लगाएको थियो होइन, तर मैले चाहिँ सोचेँ सिटिङ रुममा चाहिँ हाम्रो सिटिङ रुममा चाहिँ यो लगाउँछु भनेर हो। त्यही कारणले चाहिँ मैले यो बिचमा चाहिँ साइड साइडको यो सबै फल सिलिङ हो, त्यहाँबाट बिचमा चाहिँ यो पाइन हुन्छ नि, यो पाइन वुड हो, यो पाउँछ पिस पिस पाउँछ, यत्रो यत्रो पिस लामो कति 8 फिट जस्तो हुन्छ होला। त्यहाँदेखि त्यो चाहिँ लगाइकन चाहिँ त्यो फल सिलिङलाई मैले त्यसले बिचरा लगाउनु जान्दैन रहेछ कि, तर मैले आइडिया दिएर चाहिँ यसरी लगाउँ भन्दाखेरि चाहिँ उसले मजाले लगाइदिएको छ हो। त्यहाँदेखि यो लाइटहरू भयो, यो वालको लाइटहरू भयो होइन, यो मोल्डिङहरू सबै यो चाहिँ मैले अब सिटिङ रुममा गर्छु भनेर चाहिँ मैले अगाडि नै सोचिसकेको थिएँ। त्यही कारणले जे जे छ अगाडि नै अब दिमागमा मैले चाहिँ के हो इन्टेरियर सबै डिजाइन गरिसकेको थिएँ। त्यहाँबाट यतानिर चाहिँ मैले यसरी के हो यो पोस्ट हो, यो पोस्टदेखि यतानिर चाहिँ फेरि लाइट त चाहिन्छ, तर मलाई लामो खालको नै चाहिएको थियो मलाई लाइट एलइडी रनिङवाला। एउटा यता छ, एउटा सानो, एउटा लामो र एउटा सानो बनाएको छ। त्यहाँबाट पर्दाको लागि हाइलाइटिङ गर्नको लागि फेरि मैले यतानिर पनि लाइट हालेको छु हो। त्यो कारणले गर्दाखेरि चाहिँ मजाको देख्छ होइन।
ब्याल्कनीमा पनि त हामीले उयो हालेको छ, फल सिलिङ। ए फल सिलिङ अरे, फल सिलिङ होइन,
होइन होइन, ब्याल्कनीमा पनि त्यो पाइनको सिलिङ क्या, पाइनको सिलिङ गाइस हो ब्याल्कनीमा।
पाइनको। ए फल्स ए फल पाइन गाइस। यो ब्याल्कनीमा चाहिँ सब हाम्रो टोटल तिनवटा ब्याल्कनी छ। तिनवटा ब्याल्कनीमा चाहिँ यो पाइनको हालेको छ है हो। यो किनकि राम्रो देख्छ नि त है, ब्याल्कनीलाई पनि अलिक हाइलाइटै गरेको छ।
राम्रो देख्छ नि त। मैले यहाँ चाहिँ किन ब्याल्कनी विशेष गरी चाहिँ निकालेको भन्दा चाहिँ नि यहाँ चाहिँ अब खासै आमाले अर्कै सोच्दै थियो होइन, अब यहाँनिर चाहिँ स्पेस उयो गरेर सिटिङ रुमै डल्लै भन्दै थियो कि, तर मैले सोचेँ यहाँदेखि वाल यो चाहिँ पोस्ट थियो नि त, यो पोस्टले गर्दाखेरि चाहिँ मैले सोचेँ अब यहाँनिर सिटिङ रुममा अब कति कोही बेला गेस्टहरू आउँछ, सिगरेट स्मोकहरू गर्ने हुन्छ, त्यही कारण चाहिँ यो चाहिँ स्मोकिङ एरिया बनाइदिएको मैले। टक्कै बाहिर ननिक्ली बसोस्, टक्कै यहाँनिर अब यसो खाइपी गरिरहेको हुन्छ होइन, उहाँहरूले टक्कै अब उयो गर्दाखेरि टक्कै यहाँ गइकन गएर स्मोकिङ एरिया त्यो सोचेर बनाएको कि सबै सोचेर बनाउँछ नि
यस्तो डरलाग्दो सोच्दिएको। अनि यो यिनीहरूको सेरीको यो मुनिको पनि निकै मन पराएको छ।
सिँढीको यो मुनिहरू चाहिँ स्पेस खाली देख्थ्यो,
अब खास चाहिँ यो नहालेको भए चाहिँ अब खाली देख्थ्यो, तर अब यसलाई पनि युटिलाइज गरेको नि त होइन, के सामानहरू हाल्ने त भयो एटलिस्ट स्टोर रुम जस्तै।
सामानहरू हाल्नु मजाले यहाँ हेर्नुहोस् न, सबै अन्त सामानहरू हाल्नु यहाँनिर हो, सामानहरू पुरै स्पेस पुरै ड्याममा।
सबै सामान कति बेसी स्पेस छैन नि, मान्छे बस्दा पनि हुन्छ, दामी हो। अनि किनकि नभए त सेरी मात्रै छ भने त मुनि केही छैन भने त हाउडेमा वेस्ट जान्छ नि त, त्यही कारण यसलाई नि युटिलाइज गरेको, अब त्यो सामानहरू हाल्ने स्टोर रुम जस्तै बनाएको भन्दा पनि भयो अब है। यसरी चाहिँ युटिलाइज गर्नु पर्दो रहेछ। अनि यो चाहिँ पार्टिसन
यहाँनिर चाहिँ मैले पार्टिसन बनाएको, पार्टिसन चाहिँ यो वाला मलाई पुरा मन परेको थियो नि। अब पार्टिसन पनि पुरै छ डिजाइनहरू, म कसैले यसरी ताक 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 बनाएर त्यहाँ पनि उयो प्लान्टहरू राख्छ हो, तर मलाई चाहिँ सिम्पल जस्तो लामो खालको नै मन परेको थियो, त्यो बिजी पिकाना बिजी पनि होइन हो।
फुलहरू।
त्यहाँ मुनि चाहिँ अलिकति ठुलो स्पेस बनाएको ताकि यो प्लान्टहरू अटोस् भनेर होइन। हेर्नुहोस् तपाईँले प्लान्टहरू मजाले अटेको छ नि टक्कै।
अनि यहाँ त मोल्डिङ भइहाल्यो सिटिङ रुममा त हो, यहाँ तपाईँले मोल्डिङ देख्न सक्नुहुन्छ। अन्त मोल्डिङको साइड साइडमा लाइट हालेको छ हो। अनि त्यही हो। अन्त अब चाहिँ
यो बिचमा पनि भयो नि यस्तो एल एल खालको चाहिँ एल एल सेपमा बनाएको यो चाहिँ डल्लै यस्तो
यो बिचमा ए यो पनि त हेर्नुहोस् न गाइज, राति भ्लग गऱ्यो भने चाहिँ यो फाइदा हुन्छ, लाइट दामी देख्छ नि त हो। अन्त यहाँ हेर्नुहोस् न, यो सबै उसको आइडिया हो हो, लाइटहरू लाउनु यसरी। अन्त यहाँ पनि फेरि के एरिया बनाउनु आँटेको थियो है, लास्टमा चाहिँ यो पनि सानो कजी खालको है।
त्यहीँ बसोस् भनेर चाहिँ गेस्टहरू आउँदाखेरि
यो पनि स्पेस हेर्नु न, अब यहाँ मात्रै नबसेर चाहिँ गेस्टहरू अब यहाँ आएर बस्दा पनि भयो होइन, त्यही भएर यो पनि सानो एरिया निस्किहाल्यो। ए अनि
अब यो एरिया चाहिँ हाम्रो डाइनिङ एरिया हो। यो लाइट चाहिँ फेरि स्पेसली हामीले कतिजनाले सोध्नु हुँदै थियो होइन, कहाँबाट किन्नुभयो, कताबाट मगाउनु भएको, अनलाइन मगाउनु भएको के भन्नु, अनलाइन पनि पाउँछ तर अलिक महँगो लाग्यो मलाई अनलाइन चाहिँ हो।
सिलगढी अनलाइन पनि पाउँछ।
तर यो चाहिँ अब हामीले सिलगढीमा किनेको थियो। सिलगढी कहाँ भन्छ चाहिँ त्यो सेवक रोडको त्यहाँनिर होला, हिलकाट रोड भनौँ न, ए हिलकाट रोड त्यहाँनिर किनेको हामीले, त्यो लाइटको दोकानमै किनेको यो चाहिँ हो। यो चाहिँ रायलले किनेको, तर किन्नु चाहिँ
मैले किनेको अरे। अन्त गाइस के भन्छ, यो चाहिँ नि फेरि नि लास्ट पिस थिएछ। मलाई चाहिँ फेरि यस्तो जानु बित्तिकै हामी खास चाहिँ त्यही अब यस्तो लाइटको के केहरू सामानहरू किन्नु गएको थियो नि त। अनि मलाई यो लाइट पुरा मन पऱ्यो गाइस, म त यस्तो हेरेको हेरेको भयो यो लाइट देखेर होइन। अनि त्यहाँदेखिको चाहिँ फेरि लास्ट पिस भने होइन, अब यो त्यहाँदेखिको छैन भन्दै भने होइन, स्टकमै छैन अरे कि, त्यही भएर अब गाडीमा अट्टे नअट्टे भए पनि उठाउँ भनेर चाहिँ उठाएको पो त। अन्त यहाँ त अहिले कस्तो राम्रो देखिरहेको छ, तपाईँहरूले पुरा मन पनि पराउनुहुन्छ।
यो चाहिँ तर तिनवटा यसको एउटा मात्रै होइन, तिनवटा छ
प्लस उनीहरू न यहाँको पछाडि उता देखेको यसको यो तिनवटा कलर छ नि गाइस यसको फेरि। ओ जुन चाहिँ कलर गर्दा पनि हुन्छ।
वार्म, न्युट्रल, वाइट।
तिनवटा कलर छ। अनि यहाँ डाइनिङ भइहाल्यो हो। यो हाम्रो कति फिटको छ यो डाइनिङ?
5 बाई 3
5 फिट 3 है, 5 फिट 3को छ हो गाइस। अनि यहाँ चाहिँ अब खिड्की निकालेको छ। अन्त यहाँ चाहिँ यो लगाएको यो के भन्छ यो रोलर हो।
रोलर
हो अन्त किनकि पर्दा लगायो भने चाहिँ पुरा के के अब यो खानाहरू पकाउँदाखेरि त्यो बाफहरूले गर्दा के के गर्दा मैला हुने पुरा चान्सेस हुन्छ होइन, दागहरू के के बस्ने।
रोलर। त्यही भएर मैले यो किचन एरियामा चाहिँ रोलर ब्लाइन्ड क्या टक्कै एकबाट माथि लग्यो हो, बन्द गर्दाखेरि टक्कै बन्द गरिदिएँ।
रोलर चाहिँ सजिलो ब्लाइन्ड।
त्यहाँदेखि यहाँ मुनि पनि मैले लाइट हालेको छु, जुन चाहिँ यो क्याबिनेट मुनि यहाँ पनि लाइट गर्दाखेरि यसले गर्दा चाहिँ उज्यालो आउँछ नि त हो।
अझै उसले त गाइस डल्लैमा लाइट पो हालौँ भन्दै थियो कि,
अलिकति मैले यतानिर यो भित्रहरू डल्लै लाइट हाल्नु भनेको यो कालो कालोमा भयो किनकि यो भित्र चाहिँ अब जब हामीले यसरी लाइट बालेको छ यसरी खोल्दाखेरि क्या यो भित्रको चाहिँ डल्लै देख्छ नि त, लाइट यतानिर भित्र हालेको भने चाहिँ आमा मानेन नि त।
आमा मान्नु भएन है। आमा मान्नु भएन। अन्त हुनु मैले अन्त कति बेसी लाइट हालेको छैन होइन, उसले चाहिँ अन्त यहाँ पनि हालौँ लाइट, यो सबैमा हालौँ भन्दै थिएन, उसले जग्गा पनि छोडेको थियो यो लाइट हाल्ने, तर लास्टमा चाहिँ आमा मान्नु भएन, त्यही भएर चाहिँ हालेन हो। अन्त त्यही हो।
अन्त हामीले मेन यतानिर उता बाहिरबाट हेऱ्यो भने दुईपट्टि चाहिँ म्याचिङ खालको ब्याल्कनी छ हो। त्यो चाहिँ अब मैले निकालेको, किनभने ब्याल्कनी त चाहिन्छ चाहिन्छ होइन।
यहाँ चाहिँ सिसावाला ब्याल्कनी छ है।
त्यहाँदेखि सिसा चाहिँ ब्याल्कनीमा चाहिँ फेरि मलाई सिसा नै मन परेको थियो नि, किनभने बाहिरबाट पनि मजाको देख्छु नि त।
सिसावाला छ। तर यो अलिक महँगो पनि हुँदो रहेछ गाइज है हो।
अब यो त महँगो नै हुन्छ नि त।
यो यहाँ दुई जग्गा लगाएको हामीले ब्याल्कनीमा, यहाँ र माथिकोमा लगाएको होइन, दुईवटामा हामीलाई पुरै महँगो पऱ्यो। तर राम्रो पनि हुन्छ। अन्त लाइट पनि डमरू भएको।
डमरू भएको क्या तल माथि।
अन्त त्यो उयसको पनि देखाउँ न, यहाँ पनि उयो नै छ, पाइनै हालेको छ। लु गाइस हो, यहाँ चाहिँ अब जहाँ चाहिँ हाम्रो एन्ट्रेन्स छ है, अन्त यो चाहिँ गेट भइहाल्यो। अनि गेटको यहाँ माथि पनि यसरी नै के भन्छ यो पाइन होइन, पाइनै हालेको छ।
फल सिलिङ हो यो, यो त उयो हो।
के हो?
PVC ceiling.
यो त पिभिसी सिलिङ हो गाइज हो, यसको माथि चाहिँ पिभिसी सिलिङ हालेको छ गेटको माथि चाहिँ। अनि लाइट हेर्नु न, यहाँ पनि हालेको छ, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठवटा लाइटै हालेको छ सिँढीको मुनि हो। यो पनि अलिक हाइलाइटै गर्नुको लागि है, मान्छेहरू हिँड्दा पनि सजिलो होस् भनेर। हेर्नु कस्तो राम्रो देख्छ।
मजाको देख्छु नि त।
यो अहिले चाहिँ हाम्रो जुत्ता जुत्ता छ, म त्यसमा मुनि चाहिँ हो। अनि गाइस त्यही थियो है। अन्त आज चाहिँ तपाईँहरूलाई मजाले लाइटको डिटेल्स हामी अलिक बिस्तारै बोलिरहेको छ, किनकि आमाहरू चाहिँ सुत्नु भएको छ नि त।
मेन चाहिँ इन्टिरियर।
इन्टिरियर, अँ।
लाइट त के त्यो त सबैले हालेको छ नि त लाइट।
तर पनि लाइटसँग पनि अब मजाले लाइटहरू हाल्यो भने पनि राम्रो देख्दो रहेछ नि त भन्ने नि कुरा नि।
घर दामी देख्नु नि लाइटै हो नि त।
अँ, त्यही त भनेको त अन्त।
लाइट र एउटा चाहिँ दुइटै चिज चाहिँ अब मेन विशेष गरी चाहिँ तपाईँले फोकस गर्नुपर्ने चिज चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ लाइट हो, त्यहाँबाट एउटा चाहिँ उयो, यो के अरे फल सिलिङ। किन फल सिलिङ पनि फेरि अब कतिजनाले कस्तो डरलाग्दो डिजाइन बनाउँछ कि कलर गर्छ कस्तो गरी पिङ्क येल्लो त्यो माथि नै हुन्छ नि यस्तो यस्तो डिजाइन बनाएर त्यस्तो गऱ्यो भने चाहिँ पुरा अड खालको देख्छ। जति सक्दो चाहिँ तपाईँले वाइटै राख्नुहोस्, त्यहाँबाट कम्ती अब डिजाइन निकाल्नुहोस्। जस्तै हेर्नुहोस्, यो फल सिलिङ गरेको छ, यसमा केही डिजाइन छैन होइन, यस्तो चारपाटे छ हो कि यस्तो कर्भ बनाउँदा भयो, हल्का कर्भ जस्तो हाम्रो रुममा छ, अघि तपाईँले देखिहाल्नु भयो होइन, हाम्रो रुममा यस्तो कर्भ छ, दुईवटा निकाल्दा पनि भयो, यसमा पनि दुईवटा निकाल्दा पनि, तर अब हाम्रो चाहिँ सिलिङ साह्रै होचो हुन्छ भनेर चाहिँ यो त्यही कारणले चाहिँ नगरेर चाहिँ यस्तो त्यसको बिचमा चाहिँ यसरी एल गरेर चाहिँ लाइट हालेको छ हामीले होइन, त्यो हो मेन चाहिँ।
अनि गाइस आमाहरूको रुम चाहिँ यहाँ हो, आमाहरू चाहिँ तर सुतिरहनु भएको छ अहिले हो। अब मैले भनिहालेँ चाहिँ किनकि हामी चाहिँ राति भ्लग गरेको नि त, अन्त आमाहरू त अहिले सपना देख्नुहुँदैछ हो। अनि प्लस आज चाहिँ म तपाईँहरूलाई के पनि देखाउँ भन्दाखेरि चाहिँ नि होइन, तपाईँहरूले साह्रै चेरी ब्लसम चेरी ब्लसम भन्नुहुँदैछ होइन। यो चेरी ब्लसम चाहिँ अब के भन्छ, यसको चाहिँ अब के गरिदिनु, नम्बर छोडिदिनु, लिङ्क त छैन यसको त, किनकि हामीले अनलाइन मगाएको होइन नि त गाइस, यो चाहिँ अब वाट्सएप गरिकन उसले मगाएको।
लिङ्कै छैन कि यसको चाहिँ।
तर पनि अब फर्स्टमा त डर लाग्यो होइन, किनकि अब त्यो चाहिँ उनीहरूले नै गर्दैछ, उनीहरूकै टिमहरू रहेछ नि त। इन्स्टाग्राममा देखेको तिमीले है, इन्स्टाग्रामबाट चाहिँ हामीले चाहिँ नम्बर लिएर चाहिँ वाट्सएप गरेको। अन्त डर डर लाग्यो फर्स्टमा त, मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ, तर पनि फेरि रिपिट गर्दैछु, कतिजनाले हेर्नु भएन भने त्यो भिडियो। अनि यो चेरी ब्लोसम त मगाउनु त मगायो होइन, यसको चाहिँ पहिला चाहिँ अगाडि नै के भन्छ पैसा पेमेन्ट गर्नु पर्दो रहेछ, हाफ पेमेन्ट 1600 जस्तो कति गऱ्यो। अनि त्यसको बादमा चाहिँ हामीलाई कति पऱ्यो भन्दा 5370 भनौँ न एक्ज्याक्ट आमाले भन्नुभएको होइन। अन्त के भन्छ 5370 पऱ्यो। अन्त 1600 जस्तो चाहिँ अगाडि पेमेन्ट गर्नु पर्दो रहेछ नि त। अन्त मलाई डर डर लागेको थियो आउँछ कि आउँदैन भनेर, तर आउँदो रहेछ गाइज हो। अनि यसको पनि म तपाईँलाई चेरी ब्लसमको नम्बर अब जुन चाहिँबाट मैले वाट्सएप गरेको थिएँ, हामीले गरेको थियौँ वाट्सएप, त्यो चाहिँ तपाईँलाई चाहिँ म सेयर गर्नेछु। तपाईँले चाहिँ उनीहरूलाई वाट्सएप गरेर यो अर्डर गर्दा हुन्छ है। यसको चाहिँ लिङ्कहरू छैन नि त गाइज, त्यही भएर चाहिँ हो। अनि त्यही हो। अन्त सोफाहरूको त अब तपाईँले देखिहाल्नुभयो यस्तो खालको हालेको छ भनेर हो। अन्त मेन चाहिँ अब आज चाहिँ इन्टेरियर डिजाइनर, पुरा इन्टेरियर डिजाइनर को हो को हो सोध्नु भएर चाहिँ त्यही भिडियो बनाएको नि त। अन्त होइन उहाँ हजुर नै हुनुहुन्छ, मेरै पतिदेव हुनुहुन्छ हो।
इन्टेरियर डिजाइन चाहिँ डिजाइनर चाहिँ मै हो।
होप तपाईँहरूलाई मन पऱ्यो भन्ने आशा गर्छु है। लु गाइस सकि पनि सकेको छ हो। अन्त तपाईँले देख्नुभयो होला है, हामीले अब के भन्छ कम्ती भए पनि जस्तो भए पनि अब भिडियो त बनायौँ हामीले है, त्यो पनि आधा रातमा होइन। अन्त मेन गरी अब तपाईँहरूको लागि नै होइन, किनकि तपाईँहरूले साह्रै बेसी सोध्नु भएको थियो नि त कस्तो के हो गर्नुपर्छ के हो भनेर होइन, लाइटहरूको बारेमा यो सबै आइडिया कसको हो के हो भनेर धेरै बेसी कमेन्ट आएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बनाउनु पऱ्यो। प्लस अब मैले तपाईँलाई भनि पनि हाल्यो आज एउटा इन्जेक्सन लाउनु पर्ने छ भनेर बममा। अन्त अहिले तपाईँको कति 11 बजे टक्कै हो। अन्त अब आधी घन्टा पर्खिनुपर्छ, 11:30मा हो नि त। यस्तो हुँदो रहेछ नि त, जुनखेर मैले यताउता क्लिनिकमा गएर लगाएँ नि टाइमिङ, त्यसकै टाइमिङको हिसाबले हुँदो रहेछ नि त। अब इफ मैले त्यहाँ गएर चाहिँ कति 9 बजी बिहान लगाएको भए बेलुकाको 9 बजी, रातिको पनि 9 बजी लाउनु पर्थ्यो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब 11:30मा लगाएको थिएँ भएर चाहिँ अब 11:30सम्म चाहिँ मैले पर्खिनु नै पर्छ हो। अनि तपाईँहरूले कस्तो चाहिँ इन्जेक्सन हो के होहरू भन्नुभएको थियो तपाईँले चाहिँ हो। दबाई यो खालको हुँदो रहेछ हौ, यो वाला रहेछ हौ हो, यो वाला चाहिँ लाउनुपर्छ अरे लङ्सहरूको लागि अरे नि नानीको। अन्त किनकि अब यहाँ उयसमा आएपछि, अब संसारमा आएपछि हो, यहाँको इन्भाइरोमेन्ट एडप्ट गर्नु अलिक उसलाई साह्रो पर्छ अरे। त्यसै कारणले गर्दाखेरि चाहिँ यो लाउनु पर्दो रहेछ अरे भनेर चाहिँ मलाई भन्नुभयो होइन, त्यहाँको नर्सले। अन्त त्यही भएर चाहिँ अब यो चाहिँ भरे टाइसनले लगाइदिन्छ गाइस हो। सोच्नु न अब उसले पनि लगाइदिँदैछ, तर तिनपल्ट चाहिँ लगाइसक्यो उसले नै हो। अन्त के भन्छ, अब लास्ट अब लाउनुपर्छ फेरि, डर लागिरहेको छ मलाई। ए, तिनपल्ट होइन, तिमी दुईपल्ट लगाइदियो है, एकपल्ट त उहाँ नर्सले लगाइदियो नि त। त्यहाँदेखिको चाहिँ अब उसले लगाइदिन्छ मलाई होइन, तिनपल्ट अब लास्ट लगाइदिन्छ। कस्तो उसलाई त म त क्या कराइदिन्छु नि त, अब नर्सहरू लगाइदियो भने त कराउनु भएको छैन होइन, उसले त अब बिस्तारै गर है, बिस्तारै गर, यति साह्रो कराउँछ कि नडराउ न नडराउ न भनिरहेको हुन्छ होइन। अनि त्यही हो गाइज हो। अन्त 11 टक्कै बज्यो, यहाँ चाहिँ तपाईँको 11 बज्यो भन्दा पनि हुन्छ है। अनि यहाँ चाहिँ हेर्नु न गाइज, यो चाहिँ किन हामीले ल्याएको भन्दा नि आज नै ल्याएको। यो के भन्छ, फ्लास्कमा पानी छ हो, त्यहाँदेखिको यहाँ चाहिँ चम्पा छ हो, अन्त यहाँ चाहिँ कप छ, अनि यहाँ चाहिँ यहाँ एकछिन है, यो ए मदर प्लस हर्लिक्स छ हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ किन भन्दाखेरि चाहिँ गाइज, मलाई चाहिँ हिजो राति चाहिँ नि होइन, कति बजी भन्नु त, 4 बजी चाहिँ भोक लागेको, कस्तो लाग्दो भोक लाग्यो होइन। त्यहाँदेखिको चाहिँ अब मुनि जानुपर्ने होइन, अन्त के भन्छ, यस्तो जाडोमा फेरि ओछ्यानबाट उठ्नु कस्तो साह्रो पर्छ होइन। अन्त अब किचनहरू त तलै छ, अन्त उँधो जानुपर्ने होइन, त्यहाँदेखिको चाहिँ त्यहाँ बसेर खानुपर्ने त्यस्तो भइरहेको थियो नि त। त्यही कारणले गर्दा टाइसनले चाहिँ अब चाहिँ प्रिपेयर भएर जानुपर्छ भनेर चाहिँ उसले चाहिँ सबै रेडी पारिदिइरहेको छ मलाई। भोक लाग्यो भने चाहिँ यहाँ ओछ्यानबाट उठ्यो हो, अन्त उसले बनाइदिइहाल्छ यिनीहरू सबै हो। अनि त्यहाँदेखिको चाहिँ यहाँ ओछ्यानमा खायो हो। अब हिजो त क्या है टाइसन, ए हिजो होइन, अघि बिहान हो है, अघि बिहान उठेको नि त, बिहानको 4 बजी उठेको नि त, हिजो भन्दो रहेछ, अघि बिहानको हो। अनि त्यही भएर चाहिँ आज अब भोलि बिहान फेरि त्यस्तो उयो भयो भने चाहिँ अन्त के भन्छ, खाँदा भइहाल्यो हो। उसले एकदम प्रिपेयर साथ। औ के हो अन्त, तिमीले त खोल्नु पनि थाल्यो त हौ अन्त प्लास्टिकहरू इन्जेक्सनको।
रेडी गर्दै गर्नु पऱ्यो नि त हौ।
अबे तिमीलाई त कहिले घोचौँ भइरहेको होला है मलाई। अँ अरे हौ बी, त्यस्तो भन्छ बुढीलाई। अलिक घोच्नुपर्छ नि तिमीले भन्छ, त्यस्तो भन्छ मलाई, त्यस्तो भन्छ हौ। त गाइस, त्यति नै थियो आजको भिडियो पनि, म यतै एन्ड गर्छु हो। अब इन्जेक्सन लाउनु पर्छ किनकि हो आधी घन्टा त छ टाइम, तर पनि अब होइन अलिक आफूलाई पनि प्रिपेयर गर्दै गर्नु पऱ्यो नि होइन। उसले अलिकति गालीहरू पनि खाँदै गर्छ मेरोबाट हो, बिस्तारै लगाऊ बिस्तारै लगाऊ भन्दै हो। अनि गाइस, त्यही थियो आजको भिडियो, तपाईँलाई कस्तो के लाग्यो है, अब के भन्छ छोटो भयो होला के भयो होला होइन, होप तपाईँलाई मन पऱ्यो होला। अनि टाइसनको आइडिया पनि मन पऱ्यो होला है। अन्त त्यही हो, हामीले कुनै पनि इन्टेरियर डिजाइनर चाहिँ अब के भन्छ हायर गरेको होइन, तर मेरो अब हस्बेन्डकै अब यता टाइसनको दिमागै त्यस्तो थियो होइन, उसलाई चाहिँ पहिलादेखि इन्ट्रेस्ट लागेर होइन यस्तो डिजाइनिङहरूपट्टि होइन, घरको सामानहरू के केहरू कस्तो के राख्नुपर्छ कस्तो के भन्ने उसलाई पहिलादेखि इन्ट्रेस्ट थियो। त्यही कारणले गर्दाखेरि चाहिँ अब सजिलो भयो हामीलाई भनौँ न अब होइन। नभए चाहिँ अब इन्टेरियर डिजाइनरै हालेको भए चाहिँ अब पैसा अलिक लाग्थ्यो होइन, अब राम्रो पनि बनाइदिन्थ्यो उहाँहरूले, तर अब पैसा पनि निकै लाग्थ्यो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ होइन अब 2 लाख त भनाइ मात्रै होला, बेसी नै लाग्नु पनि सक्छ है। जस्ट हामी चाहिँ गेस मात्रै गरेको, मिनिमम चाहिँ 2 ल्याक्स होला भनेको मात्रै, जस्ट गेस मात्रै गरेको। अनि त्यही थियो। अन्त गाइज, आजको भ्लग पनि कस्तो लाग्यो तपाईँहरूलाई है नि, राति गरेको भ्लग है, कमेन्टमा भन्नुहोस् होला है। अन्त त्यति नै थियो। अन्त लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु, भोलि भेट्नेछु हो। ऊ चाहिँ रेडी भइरहेको छ यहाँ गाइज मलाई घोच्नुको लागि।